नबोलेसी यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ? नबोलेसी यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ? यति त मलाई उतुकैमा र पलो तिर्न पार। हितकारी मनैमा दाउलाला यो बिजोग हेरेर पाप लाग्यो। खाली छ यो गलिलो जोबनको यो मनलाई पारेर पुलपुली नहेर न बसेर। गोर्खा मन कामना ल।
गोर्खा।
यो मायाको भर पर्दा लाउन त म माया लाउने बिना पोथी निर्कमल भालेले के गाउँ। कहिले बजाउने?
ए दाजु तिमीले गर्दैछौ चटारो, ए दाजु तिमीले गर्दैछौ चटारो, पछि जति निर्कमल बस्या छन् ओधारो। दाजु तिमीले गर्दैछौ चटारो, पछि जति निर्कमल बस्या छन् ओधारो। दाजु तिमीले गर्दैछौ चटारो, पछि जति निर्कमल बस्या छन् ओधारो।
ए दाजु।
कैलाश डाँडो निर्कमल म आउनु बेकार भो।
हाँसिदेऊ बोलिदेऊ धन कालेको निर्कमल बुझाइदेऊ यो मन।
जाम अब।
निक्लेर जाने अब।
निक्लेर जाने अब।
हाम्रो बत्ती नि यहीँ बाल्दिए हुन्छ नि त।
बालिसकेँ मैले हजुर त्यो समाचार भन्दा के भयो अरे?
ल जाऊँ त त्यसो भए।
त्यो उतो ओरेन्ज कलरको लागेको के।
भालेहरू कमरै कस्या छ, पोथीहरू निर्कमाल उठाएर बस्या छ।
हो, यो झार पनि फाल्न भन्दा मजा हुन्छ।
जाउँ। पितृमोक्षका लागि छरिने सतबीज अनि यसैसँगै आएका फोहोर प्लास्टिक जन्य यो फोहोर वस्तुहरूले अलिकति नरमाइलो त लाग्यो। यो परम्परा धान्ने एउटा कुरा होला, तर यो फोहोरले अलिकति सचेत नागरिक हुँ भन्नेहरूलाई पनि अलिकति लाज लाग्नुपर्ने हो। यो फोहोर कहिले सफा होला? यस्तो प्लास्टिक जन्य फोहोर वस्तुहरू धार्मिक स्थलमा यत्रतत्र छरिएको देखिन्छ। यसले त साह्रै नै हाम्रो एउटा जुन हिन्दूवादी संस्कृति परम्परा छ यसलाई खिल्ली उडाइरहेको छ।
हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी बिट रहेको छ, त्यहाँ सम्पर्क राख्नुहोला।
फोहोरमा नगर्नु,
त्यहाँ सम्पर्क राख्नुहोला।
फोहोर भयो
भीमसेन गोलादेखि आउनुभएको उमावती तिवारी र जमुना तिवारी, भीमसेन गोलादेखि आउनुभएको उमावती तिवारी र जमुना तिवारी, हजुरहरू जहाँ हुनुहुन्छ यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको मेन गेट अगाडि गइदिनुहोला। हजुरहरूलाई हजुरका आफन्तले कुरिराख्नु भएको छ। चिनामङ्गलदेखि आउनुभएको बेचमाया निरौला, चिनामङ्गलदेखि आउनुभएको बेचमाया निरौला, हजुर जहाँ हुनुहुन्छ हजुरले यो आवाज सुने सुरक्षाकर्मी तथा स्वयंसेवकको सहयोगले पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी बिट रहेको छ, त्यहाँ आइदिनुहोला।
बस्नु भन पशुपति
हजुरको नाति।